बनाइसकेको छु यो ब्याग रेडी है। आज वाइल्ड भएर पसिना बवाल आयो।
बाट आएँ कि मान्छे हेर्दा त सानी थियो तर किन।
So hello, welcome back to my channel, is me Ashok. So आज न्यू न्यू ब्लग सुरुवात भइसकेको छ। न्यू न्यू ब्लग सुरुवात साथ म चाहिँ आज बाइक यहाँ छु। म चाहिँ बिहान एकछिन एउटा के ल्याउनु थियो सानो, त्यो लिनु गएको थिएँ। त्यो बाइक यहाँ छ। आज बाइक धुनुपर्ने हुन्छ। यस्तो हेरेको बाइक फोहोर भइसकेको छ कि पुरै गन्दा गन्दा भएर बसिरहेको छ। चाप पनि फोहोरै फोहोर चाहिँ त्यो नै हल्का पुछेको यस्तो छ। त्यही यस्तो राख्नु हुँदैन, बाइक धुनुपर्ने हुन्छ मजाले। त्यही मैले बाइकै नचला भएर बाइकमा धेरै हुने गरेँ होइन, केयर नगरेर आइरहेको छु। त्यसरी आज उ गर्नुपर्ने हुन्छ अहिले एकछिनमा होइन। टक्क लाएर मेरो चाहिँ एउटा यहाँदेखि चाहिँ साइड लाइट बल्दैन, यो अगाडिको बिग्रेर हो जस्तो लागिरहेको मलाई। यो साइड लाइट चाहिँ बिग्रेको मेरो होइन, त्यही भएर हो जस्तो लाग्छ। र हो कि त्यो त पछि थाहा हुन्छ होइन। लाएर बाइक यहाँ छ, बाइक उ गर्नुपर्ने। अब यसलाई चाहिँ होइन, यो अब म होइन यो युजमा आउँदैन होइन, यसलाई यहाँ राख्नुपर्छ कि होइन। अनि डबल उ के मिटर टक्क यहाँ राख्ने, यो नि मिटर भयो। अनि यहाँ नि फोनबाट एउटा एपबाट मैले देखिरहेको थिएँ, त्यसरी पनि मिटर बनाइदिने कि। यसलाई यहाँ राखेर यसरी हुन्छ नि त। अनि होइन दामी देख्छ होला है, दुईवटा मिटर हो बाइकमा, एउटा चाहिँ फोनबाट एउटा चाहिँ उ होइन। अब यिनीहरू चाहिँ यहाँ वरिपरि डुलिरह, यिनीहरूलाई दानचान हालिदिनु पर्ने हो। अनि आज बाइक साइक धुनु पर्ने हुन्छ, धेरै भयो नगरेको। अनि आज चाहिँ सबलाई छोड्दैछु मैले होइन, खुल्ला यो बाइक, यो भाले सानो भाले चाहिँ भित्र आएको छ, चल्ला हो तर यो भाले भइसक्यो। यहाँ कतिवटा छवटा अन्डा होला है पक्कै नि। ल छैन, पाँचवटा एक्लै रहेछ, आज दिएन छ। अघि बस्न त बसेँ म, अन्डा दिनु बस्यो होला भनेर सोचेर आएको थिएँ, तर रहेनछ त्यस्तो। यी नानी त बसिरहेको छ नि, दिसै छ नि यहाँ अहिले। टक्क लाएर कति दिन भयो अब, धेरै छ छैन होइन, बढीमा 8-9 दिन होला होइन, बढीमा त्योभन्दा धेरै त छैन होइन। टक्क लाएर अब छिटो सानो फेरि भन्टाङ बुन्टुङ आउँछ नि यिनीहरूको भाइहरू। यिनीहरू यत्रो भइसक्यो होइन, अब यत्रो भइसक्यो यिनीहरू। यिनीहरू सानो सानो बच्चा थियो यत्रै होइन, हातमा अट्ने दुई तिनवटा, अहिले एउटै अट्दैन मजाले होइन। त्यही हो लाइफ हो होइन, सब चेन्ज भइरहन्छ होइन। टक्क लाएर सबमा परिवर्तन आउँछ, आफूमा पनि परिवर्तन हुनुपर्छ होइन आफूले। टक्क लाएर सो त्यो गाई चाहिँ अहिले चाहिँ एकछिन भयो, त्यसो भए बाई बाई। सो गाई चाहिँ अहिले चाहिँ 3 बज्न आइसकेको छ। अब चाहिँ चल्लाहरू राख्नुपर्ने हुन्छ होइन, 2 बजी होइन 3 बज्न आइसक्यो। त्यसो गर्दा अब चल्लाहरूलाई राख्नुपर्ने हुन्छ। कहाँ कहाँ डुलेछ तिनीहरू सबलाई लिएर खोरमा राख्नुपर्ने हुन्छ। यो भयो माथिवाला लफ्टको, यो भयो तलवाला लफ्टको होइन। माथि चाहिँ पोथी लिएर आएको हो, तल चाहिँ यहीँ जन्मेकोहरू हो होइन। टक्क लाएर अब यिनी सबलाई पक्रेर हालेर भेट्छु है त म हजुरहरूलाई। अब किनभने यिनीहरूलाई राखेर अनि एकछिन बस्ने, अनि त्यसपछि टक्क टाइम हुन्छ एक्सर्साइज गर्ने, त्यसपछि अनि रनिङ जाने होइन। अब त्यही त हो नि मेरो आजभोलि म त्यसरी नै उ गरिरहेको छु नि त, टाइमलाई मिलाएर टक्क लाएर उ गरिरहेको छु। एक्सर्साइजहरू चाहिँ मेन फोकस चाहिँ मेरो एक्सर्साइजै हुन्छ, किनभने हेरौँ बिहानदेखि अहिले 12 1 2 बज्न आइसक्यो, 3 बज्न आइसक्यो, थाहा छैन। 3को बजेर 4 5 6 बज्छ यो दिनै सकिन्छ, अनि थाहा नै हुँदैन नि त होइन। त्यो बस्नुभन्दा एक्सर्साइज गऱ्यो भने आफ्नो ज्यानलाई चाहिँ धेरै राम्रो हुन्छ नि त। अनि त्यसो गर्दा टक्क लाएर होइन आजभोलि चाहिँ धेरै फोकस भएको छु म यसमा चाहिँ होइन। अब यिनी सबलाई खोरमा राखेर भेट्छु है त। सो गाई चाहिँ टक्क लाएर मैले चाहिँ अब यिनीहरूलाई दुइटैलाई भित्र हालिदिइसकेको छु, तलकोलाई नै माथिकोलाई नि। आज चाहिँ यो ढाकिदिनु पर्ने हुन्छ, अरू बेला चाहिँ म ढाक्थेन किनभने गर्मी गर्मी गरेको थिएँ, आज चाहिँ चिसो चिसो गरेको। अनि यो कपल्सहरू चाहिँ दुईजना बुढाबुढी चाहिँ कहाँ डुल्न गएको है, डेटिङ गइरहेको छ, डेटिङ होइन, कहाँ छ कहाँ छँदै छैन कि। जस्तै तिनीहरूलाई म छोड्थेन होला होइन, अनि भाले एक्लै भित्र हुन्छ, अन्त कस्तो नमजा लाग्छ मलाई एउटा एक्लै बस्नु होइन यत्रो खोरमा। अब दुइटै पोथी गायब हुन्छ, बाहिर निस्किन्छ। अहिले एउटा अन्डा कोराउनु पर्छ, त्यसरी त खोरमा खाने त, नत्र त भाले एक्लै भित्र हुन्छ नि त। अनि क्या माया लगाएर दुइटैलाई छोडिदिन्छु मैले, दुइटैलाई छोडोस् दुइटै खेलेर बसोस् भन्ने छु, दुइटैलाई छोडिदिन्छु। अनि बुढाबुढी चाहिँ गायब हुन्छ, डेटिङ जान्छ कता गएको थाहा नै छैन मलाई। यता उता त्यहाँ पनि छैन, फेरि डर चाहिँ डर हुन्छ किनभने अब यहाँ त अब कुकुर सुकुरको डर हुन्छ नि त होइन। यो एरियामा चाहिँ हुँदैन, माथि रोडतिर गयो भने चाहिँ डर हुन्छ, किनभने यता तलतिर चाहिँ कुकुरहरू आउँदैन धेरै होइन। एकचोटि खोज्नु पऱ्यो, मैले चाहिँ नोटिसै गरेको थिएन। सब बच्चाहरूलाई हालेँ तर त्यो दुइटा आएको छैन, कहाँ गएको हिजो पनि त्यस्तै थियो। यतातिर पनि छैन, माथि रोडमा जाँदैन तिनीहरू धेरै, भनेपछि उतैतिर गएको तलतिर। तिनीहरूलाई म लिएर आउँदैन अहिले, आफै आउँछ। लिएर आएर दाना हाल्दै खोरमा हालिदिउँ होइन। हेर म के गर्छु म। अहिले चाहिँ 3 बजिसकेको छ, 3 कटेर पनि कति भयो होला। अब चाहिँ टक्क लगाएर रनिङ जानलाई रेडी हुनुपर्ने हुन्छ। सलेनी अब आउँछ होला एकछिनमा, 4 बजीतिर रनिङ जाने भनेको। अब चाहिँ मलाई के भन्छ, वेट क्यारी गरेर रनिङ गर्नु मन छ, यो बानी बसाउनु मन छ ज्यानलाई होइन।
टक्क लाएर, अब किनभने एक महिना जति भएछ म रनिङ गर्नु थालेको, टक्क लाएर अनि हल्का वेट क्यारी गरेर थोरै, धेरै नि होइन, थोरै थोरै क्यारी गर्ने होइन, मजा आउँछ। हिजो ब्याग बोकेर थिएँ नि त मैले रनिङ गर्दा, त्यसले हल्का गाह्रो त हुँदो रहेछ ब्याग बोक्दा, तर केही छैन, ब्याग बोकेर आज ट्राई गर्ने। आज त गर्दैन होला, आज हेरौँ के हुन्छ, किनभने आज गऱ्यो भने माथि रेस्ट गर्नुपर्छ, किनभने फर्स्ट टाइम हुन्छ वेट क्यारी गरेर रनिङ गरेको, अति गाह्रो हुन्छ होइन। तर let's see अब के हुन्छ कसो हुन्छ, म हजुरलाई देखाइहाल्छु नि होइन, टक्क लाएर। सो त्यो गाइस, अहिले एकछिनबाट त्यसमा बाई गएछ। सो गाइस चाहिँ टक्क लाएर अब चाहिँ म रनिङ गर्नलाई रेडी भइसकेको छु। अनि सलिन चाहिँ यहाँ आउँछु भनेको छ, ल भर्खर गयो, अब आउनु लागेको साथी भन्दै थियो उसले। अनि हिजो चाहिँ मेरो बतास रनिङ जानु थियो नि त प्लान, अनि त्यसो उसलाई चाहिँ के लागेको छ भने चाहिँ हामी चाहिँ जहिले त्यहाँ रनिङ जान्छ नि, अनि के भनिरहेको थियो भने चाहिँ अघि साथी आज चाहिँ माथि चाहिँ रनिङ जानुपर्छ, उतातिर नजाने भएकोतिर नजाने भन्दै थियो। अनि यतातिर गयो भने सजिलो हुन्छ नि त होइन। उसलाई नि डाइरेक्ट यहाँ आयो, यहाँ आयो, बाइक राख्यो, अनि हामी रनिङ गर्नु गयो, आयो, एकछिन बस्यो, त्यसपछि प्याक गयो, अनि म घर आउने ऊ घर जाने हुन्छ नि त होइन, अनि मजा आउँछ। अनि गाइस मैले चाहिँ यहाँ बनाइसकेको छु यो ब्याग रेडी है। यो ब्यागमा कति किलो छ थाहा, तिनवटा इट्टा छ होइन, त्यसको वेट चाहिँ होइन, यस्तो म एक्ज्याक्ट चाहिँ भन्न सक्दैन किन यो तौलेको छैन नि त होइन, एक्ज्याक्ट वेट भन्नलाई ओभर 5 केजी भने जस्तो माथि म दिदीलाई सोधेको, किनभने अब आलु सालु बोकेर आलु थाहा हुन्छ नि, तर यस्तो हेर्दा धेरै देख्दैन भने नि, तर भारी चाहिँ छ होइन। अनि मलाई चाहिँ होइन कन्फ्युज भएर बसिरहेको छु बोकाउँ कि नबोकाउँ भनेर, तर फेरि यसले चाहिँ यहाँ चाहिँ घोट्ने रहेछ होइन, अनि बोकाउँ कि नबोकाउँ भएको छ यो ब्याग। अब यत्रो bag, it looks easy but never के, म सक्दैन जस्तो लाग्छ, ट्राई गरौँ जस्तो लागिरहेको, किनभने ज्यानलाई बानी त पार्ने हो नि हरेक चिजको। अनि रनिङमा वेट ओभर रनिङ गऱ्यो भने के हुन्छ भनेपछि एक्स्ट्रा पावर युज हुने भयो नि त होइन, अनि त्यसले गर्दा सजिलो हुन्छ। तर यतिको ब्याग चाहिँ हरेक एक्सर्साइजमा युज गऱ्यो भने चाहिँ डबल ऊ हुन्छ, फाइदा हुन्छ कि। जस्तै हल्का वेट एड गऱ्यो भने त आफ्नो ज्यानलाई, यो त हाम्रो ज्यानको वेट होइन नि त, यो त हाम्रो एक्स्ट्रा एड गरेको वेट हो नि त होइन। जस्तै मैले पुलअप हानिरहेको छु भने मैले त मेरो ज्यान प्लस यसलाई तानिरहेको छु नि त होइन। अनि त्यही ट्राई गर्नुपर्छ आज, हेरौँ अब सक्छ कि सक्दैन होइन, सकेन भने फेरि झ्याउ हुन्छ कि, तर जसरी पनि म गरिहाल्छु, सकेन भने नि हेरौँ आज कति किलोमिटर रनिङ गरिदिन्छ, तर बोक्न चाहिँ बोक्छु होला म। यो ब्याग ओभर 5 केजी छ वेट, तर बिस्तारै बिस्तारै बानी पार्नुपर्ने हुन्छ यो ज्यानलाई होइन। मजा आउँछ रनिङ गर्नु, एक महिना भइसक्यो रनिङ गरेको, अनि हल्का क्रेजी ट्राई गरौँ भनेको आज वेट रनिङ होइन, वेट बोकेर यो ब्यागमा होइन टक्क लाएर। सो त्यही हो गाइस चाहिँ, अब चाहिँ म माथितिर गएपछि सलिन आएर गएर म धेरै भिडियो बनाउँदैन, किन भिडियो बनाउँदै भने रनिङमा फोकस हुँदैन, अनि भाग्दाखेरि बोल्नु सकिँदैन होइन। सो त्यही हो गाइस चाहिँ, अब चाहिँ टक्क लाएर माथितिर भेट भयो त। अब म यो ब्याग बोकौँ कि नबोकौँ भएको छु, बोक्यो नबोक्यो भने म माथि थाहा छ, हजुरहरू चाहिँ भिडियोमा पनि थाहा, टाइटलमा पनि थाहा हाल्छ नि, टाइटल थम्बनेलमा होइन, टक्क लाएर। सो त्यही हो गाइस चाहिँ, अहिले चाहिँ मजा लाग्छ, त्यसमा पऱ्यो गएछ।
A few minutes later.
So guys final माथि आइसक्यो। हु क्रेजी, आज वाइल्ड गाह्रो भयो, पसिना पनि बवाल आइरह, क्रेजी। कति टाइम चाहिँ र 39.40 र 50को बिचमा छ, एक्ज्याक्ट थाहा पाउन पाएन। क्रेजी यति रनिङ नि लिटरली होइन, कति गाह्रो भयो। म सक्छु जस्तो लाग्थेन यति वेट बोकेर। यो कति वेट छ तौल पनि हेर, म भयो भने तल गएर तौल पर्छ होइन, कुनै पसलमा गएर होइन। यो वेटलाई कति छ तिनवटा इट्टा हो होइन। म धेरै त सोचेको छैन, धेरै त छैन होला, म सोचेको 2 देखि 3 किलो जति होला होइन, त्योभन्दा धेरै जस्तो त लागेन होइन। तर म तौल्छु अनि एक्ज्याक्ट भयो भने हजुरलाई पनि भन्न सजिलो, मैले होइन आइडिया दिनँ। तर गाह्रो चाहिँ हुँदो रहेछ, नसकिने चाहिँ रहन्छ है। मजा आयो है। ल उसको फोन दिनुपर्ने यहाँ। अनि यो चाहिँ खासमा यहाँ पसल राख्नु लिएको, खसिराखेँ, अब यो फेरि राख्नुपर्ने हुन्छ अहिले है त। अब निस्किहाल्नु पर्ने हुन्छ। आज चाहिँ फर्स्ट टाइम भएर रेस्ट गरेको, अरू बेला भए म रेस्ट गर्थेन होला है। कति गाह्रो भयो। सो गाइस चाहिँ टक्क लगाएर अब जानलाई रेडी भइसकेको छ, सलिन रेडी भइसकेको छ। हामी यहाँ बस्यो होला त्यही 10 मिनट जति, अब चाहिँ गइहाल्नु पर्ने हुन्छ। सो त्यही हो, जाउँ अब त के घरमा भेटौँ है त। है मजा चाहिँ मजा आइरह है। सो त्यही हो, अब चाहिँ घरमा भेटौँ है त। सो के चाहिँ फाइनल फाइनल गराइसकेँ। आज चाहिँ मैले 10 पोइन्ट कति किलोमिटर रनिङ गरेँ यहाँ छेउमा हालिदिन्छु। है म त मरेँ। हैट, यो हल्का गाह्रो भयो कि बोक्नु मिल्दैन ब्याग, मजाले दुखायो त्यहाँदेखि यो हाल्न मिलेन हालेको।
साथी पानी फ्रिजमा।
हजुर ल।
Nice nice, right, मजा आयो। अब एकछिन रेस्ट गरेर एक्सर्साइज गरेर पार्क जानुपर्ने हुन्छ। सो त्यही हो, चल एकछिन भेटौँ, बाई बाई। गाइस चाहिँ अब चक्कर लगाएर पार्क जाँदैछु। आज चाहिँ यो 5 किलो जति छ होइन, 5 किलो जति वेट बोकेर पुलअप पनि ट्राई गर्ने। अरू जस्ट एक्सर्साइजमा चाहिँ अब चाहिँ वेट क्यारी गरेर गर्नु पऱ्यो, किनभने नर्मल गर्दा सजिलो हुन्छ। त्यसले गर्दा अब सिक्दा फेरि त हुने होइन, यस्तो वेट क्यारी गर्ने अनि पछि सजिलो हुन्छ होइन। त्यही भएर टक्क लाएर यो ब्याग लगाएर जाँदैछौँ होइन। अनि यहाँ सलिम जाँदैछन्, उसले चाहिँ फेरि बाइकलाई नर्मल बनाइसक्यो, गुड बोय भइसक्यो, स्टक साइलेन्सर हालिसकेको छ होइन त। चाबी छ अहिले? ल एकचोटि सुनाइदियो नि त स्टक, नर्मल स्टक साउन्ड। पहिला कस्तो साउन्ड थियो, म छेउमा हालिदिन्छु, यता यता हाल्नु मिल्यो भने चाहिँ हालिदिन्छु होइन, सुन्न सक्नुहुन्छ। अनि अब अहिलेको सुन्नु है त। हल्का रेप दियो त, हल्का हल्का। ल त्यो त्यसपछि राखेन। भयो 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 त, नाइस। अब चाहिँ सोझो भयो है। अब म छेउमा हालिदिन्छु कस्तो थियो पहिला अनि अहिलेको सुन्न सक्नुहुन्छ। स्टक के गुड हो यो चाहिँ होइन, यो भनेको राम्रो हो, राम्रो गर्नुपर्छ होइन, हल्ला धेरै गर्नु नि हुन्न होइन। उसले निकाल्थेन होला हिजो, फेरि झन्डै पक्रेको छ होइन, यहीँ झन्डै समातेर। अनि ऊ चाहिँ अब चाहिँ गुड बाई भन्छु भनेर चाहिँ उसले निकालिदिइसकेको छ। जस्ट राम्रो हो है। सो त्यो पार्क छ, पार्कमा भेटौँ त। सो गाइस चाहिँ पार्कमा चाहिँ आइपुगेको छु। यहाँ चाहिँ मेरो यो ब्याग छ, त्यसमा 5 किलो जति होइन, मोटामोटी 5 किलो जति वेट छ यसमा। अब चाहिँ एक्सर्साइज गर्नुपर्ने हुन्छ। आज पार्क खाली रहेछ है, त्यसरी चाहिँ भ्लग बनाउँदैछु अहिले। अब चाहिँ फर्स्टमा वार्मअप गर्ने, वार्मअपमा चाहिँ ज्यान तन्काउने होइन मजाले। अब चाहिँ म होइन एउटा ट्राइपोड किन्नुपर्छ, किनभने जस्तै यहाँ टक्क भिडियो बनाउनुलाई सजिलो हुन्छ नि त ट्राइपोड भयो भने। त्यो पनि भिडियो म चाहिँ किन भिडियो बनाउँदैन भने अहिले मसँग ट्राइपोड छैन, अनि मोबाइल कहाँ राख्ने होइन, कस्तो क्वालिटी आउँछ त्यो एउटा गाह्रो हुन्छ। त्यसैले म एउटा ट्राइपोड किन्छु होइन, अनि त्यसपछि चाहिँ भिडियो बनाउनु सजिलो हुन्छ मलाई। यस्तो पार्कतिर आयो एक्सर्साइज गरेको भिडियो बनाउनु पऱ्यो भने चाहिँ होइन, त्यसले गर्दा। सो त्यही अब चाहिँ एक्सर्साइज गरौँ अनि भेट्छु है त म। बाई बाई। गाइस चाहिँ टक्क लगाएर अब चाहिँ हामी घर जाँदैछौँ। आज यो बोकेर ट्राई गरेको सकेन, 5 किलो पनि गाह्रो हुँदो रहेछ त्यो पुलअपहरूमा। जस्ट ट्राई गर्नले चाहिँ सकेन। अब मेन चाहिँ यो रनिङमा युज गर्छु होइन। यहाँ चाहिँ यसको चाहिँ यता यतातिर चाहिँ हल्का ऊ बनाउनु पऱ्यो कि फोम हालेर त्यो गाह्रो नहुने टाइपले बनाउनु पऱ्यो, नत्र त पुरै ज्यान पुरै ऊ हुन्छ होइन, अति गाह्रो हुन्छ यो गर्दा। सो त्यही हो गाइस चाहिँ यो साह्रो रमाइलो हो, 5 किलो जति बोकेर भाग्न। यो त थोरै नै हो, तर केही छैन, बिस्तारै बिस्तारै उ गर्नुपर्ने हुन्छ होइन, मजा आयो धेरै। सो त्यही हो गाइस चाहिँ, यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट भ्लग त्यसमा बाई बाई।